अनि के छ यो अहिलेको जुन डाटा पुजार सार्की अनि फर्की फर्कीको, हिजोको दिनमा यी दुईवटै चलचित्रले कति कति कमाइ गरे त? चारजना सुपरस्टार एकतिर, दयाहाङ एकतिर हुने त होइन?
जुन दीपक राज गिरीको सपना छ नि, नेपाली चलचित्र क्षेत्रको इतिहासमा चाहिँ एउटा आफ्नो फिल्मले इतिहास रचोस् भन्ने जुन चाहिँ दीपक राज गिरीको सपना छ।
एक्सनका राजा उहाँको छोरा समीर भट्टको फिल्म पनि आउँदैछ नि त, भिडन्त त हुने देखियो। के छ दीपक राज गिरी भिड्न सक्ला नि त समीर भट्टसँग? अब दयाहाङ राईको कस्तो भन्दा एउटै खालको अभिनय दर्शकहरूले हेर्दा हेर्दा वाक्क परेका छन्। यस्तै खालको अभिनय धेरै खेल्दै खेल्दै गयो भने यिनी पनि पतन हुने सम्भावना देखिएको छ भन्ने हल्ला छ नि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
पल्सा र चाहिँ दीपक राज गिरी बिचको चाहिँ हल्का लफडा चलेको हो जस्तो देखिएको चाहिँ हो, तर यो खास लफडा पहिले।
यति बेला नेपाली चलचित्रको क्षेत्रमा दुईवटा नेपाली चलचित्रहरू लागेका छन् है, चलचित्र फर्की फर्की अनि पुजार सार्की। यी दुईवटै चलचित्रले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेका छन्। आजको दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? साथै दसैँमा दीपक राज गिरी अनि दिपाश्री निरौलाको फिल्म छक्का पन्जा 5 रिलिज हुने घोषणा भइसकेको छ। चलचित्रको पोस्टर पनि सार्वजनिक भइसकेको छ र नेपाली चलचित्र क्षेत्रमा यतिबाट हङ्गामा खडा भइसकेको छ। उनका फ्यानहरू प्रतीक्षा गरेर बसिरहेका छन्। हुन त दसैँको बेलामा दीपक राज गिरीको फिल्म मात्रै नभएर विराज भट्टका छोरा समीर भट्टको फिल्म पनि आउँदैछ बलिदान। यी दुईवटै बीच कस्तो भिडन्त होला त? एकतिर शेर छन्, अर्कोतर्फ बब्बर शेर छन्। दुईवटा बीच भिडन्त कस्तो होला यसै विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसै गरी दीपक राज गिरी अनि पल शाहको यो जुन लफडा चलेको छ, यो लफडाको मुख्य विषय चाहिँ के हो त, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अनि के छ यो अहिलेको जुन डाटा पुजार सार्की अनि फर्की फर्कीको, हिजोको दिनमा यी दुईवटै चलचित्रले कति कति कमाइ गरे त?
हिजोको दिनसम्म आइपुग्दा यो दुइटै फिल्मले बबाल कमाइरहेको छन् भन्ने चाहिँ सुन्नमा आएको छ है। अब विभिन्न अनलाइन न्युज डाटाहरू यताउतालाई हेर्ने हो भने चाहिँ अहिलेसम्म यो दुइटै मुभीले यति कमायो भन्ने कुरा त अन्दाजमा चाहिँ भन्न सकिन्छ, म त्यसको बारेमा भनिहाल्छु। तर त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने जुन यो फिल्मका निर्देशक त्यसपछि प्रड्युसर, विशेष गरी प्रड्युसर निर्माताहरू छन्, यता पूजा सार्की फिल्मका निर्माता अनि त्यसपछि यता फर्की फर्की फिल्मका निर्माता, उनीहरूले भने अफिसियल्ली हामीले यति कमायौँ है, यति हाम्रो व्यापार भयो है भनेर चाहिँ एक्ज्याक्ट डाटा चाहिँ दिएको छैनन्, कसैलाई पनि दिएको छैन।
हो त नि।
जसरी अब अन्य कन्ट्रीहरूमा हुन्छ नि, आजको दिनको कमाइ, भोलिको दिनको कमाइ, प्रत्येक दिनको कमाइ उनीहरूले सार्वजनिक गर्छन्। तर यहाँ चाहिँ अहिले एक हप्ता भइसकेको छ, एक हप्ता भइसक्दा पनि यति कमायो भनेर एक्ज्याक्टली भनेको चाहिँ छैन।
हो, त्यहीमाथि अब यो त्यत्रो ठुल्ठुलो फिल्म लागेपछि त कमसेकम भन्नु पर्ने हो नि त होइन?
त्यो दर्शकहरूले पनि कति कमाएको छ होला, एक्ज्याक्टली ठ्याक्कै चाहिँ कति कमाएको छ होला भन्ने चाहिँ जान्न चाहिरहेका हुन्छ। तर त्यो चाहिँ अलि यहाँको अब सिस्टम सायद नभएर पनि होला, त्यो हिसाबले चाहिँ यति नै कमायो भन्ने कुराको चाहिँ आकलन चाहिँ एउटा आकलन मात्रै गर्ने हो, एक्ज्याक्ट चाहिँ भन्न सकिँदैन है।
हो, हो।
तर अहिलेसम्मको कमाइलाई हेर्ने हो भने लगभग लगभग चाहिँ दुइटै फिल्मले 5.5 करोड 5.5 करोडको व्यापार गरेको छ भन्ने सुन्नमा आएको छ है।
हो।
यो चाहिँ डाटा हामीले पाएको छौँ विभिन्न अब यता रजतपथ अङ्कललेदेखि लिएर होइन अन्य विभिन्न अनलाइन न्युज मिडियाहरूमा पनि यो समाचार आएको थियो।
मिडियाहरूले लगभग 5 लाखदेखि 5.5 लाख करोड भनेको होइन?
र हामीले 5 करोड हामीले चाहिँ के अरे हामीले पाएको डाटा अनुसार पनि लगभग हेर्ने हो भने चाहिँ करिब 5 करोड 50 लाख, 5 करोड 50 लाखसम्मको व्यापार चाहिँ दुइटै फिल्मले गरेको छन् र दुइटै फिल्म बराबरीको अवस्थामा छन् भन्ने चाहिँ हामीले चाहिँ सुन्नमा आएको छौँ। र यो चाहिँ यो हिसाबले हेर्ने हो भने चाहिँ अब यता पूजा सार्की मुभीको 2 करोड लगानी, अब 5 करोड उठाइसक्यो, 2.5 करोड, सरी 2.5 करोड लगानी, यता 5 5.5 करोड उठाइसक्यो भनेपछि पूजा सार्की फिल्म हिट भइसक्यो त्यो हिसाबले। अब यता फर्की फर्की मुभीको चाहिँ लगानी छ 4 करोड, 5.5 करोडको व्यापार गरेको छ भने चाहिँ अझै हिट हुन बाँकी छ, 8 करोडभन्दा माथि व्यापार गर्नु पर्यो हो भनेपछि अझै पनि केही मेहनत चाहिँ फर्की फर्कीलाई अझै बढी देखिएको छ है।
बाँकी छ।
त्यो पनि अब समय भनेको कहिलेसम्म छ कमाउनको लागि अलि राम्रो समय भनेको अर्को हप्ता नेक्स्ट आउँदो बिहिबारसम्म मात्रै छ है।
आउँदो बिहिबारसम्म हो। दयाहाङ राईको फिल्म
त्यसपछि फेरि दयाहाङ राई, सुपरस्टार दयाहाङ राईको फेरि त्यो पनि चान्चुन मुभी होइन, बबाल धमाकेदार मुभी।
हो, नवीन सुब्बाले बनाएको फिल्म होइन?
गाउँ नवीन सुब्बा जुन एकदमै हुन्छ नि, उनले फिल्म चान्चुने बनाउनन् क्या, उनले 10 वर्षमा एउटा फिल्म बनाउँछन्, उनले कहानी यस्तो बबाल बबाल लेख्छन् कि इन्टरनेसनल अवार्ड पाउँछ कि त्यसले, इन्टरनेसनल अवार्ड पाउँछ त्यो फिल्मले।
10 वर्षमा एउटा बनाउँछन् होइन? हो। हो। हो, गाउँ आएको बाटोले नि त अनि कति उ गऱ्यो नि त होइन?
हो, इन्टरनेसनल अवार्ड पाएको फिल्म हो यो गाउँ आएको बाटो। अब यहाँ नेपालमा चलेपछि त अवार्ड पाएको फिल्म भनेपछि यो चान्चुने त छैन, यो बबालै छ भनेपछि अब शुक्रबार यो फिल्म रिलिज भएपछि त लगभग लगभग यसले चाहिँ सबैलाई धुलो धुलो चटाउँछ सबै।
छैन। त्यसपछि सुन्नु न एउटा भन्छु है, त्यसपछि चारजना सुपरस्टार एकतिर, दयाहाङ एकतिर हुने त होइन नि?
त्यसपछि हुन सक्छ चारजना सुपरस्टारको कमाइ एकतिर, दयाहाङको कमाइ एकतिर हो, त्यो भिडन्त भयो भने हामीले त्यो त्यो हामीले गर्न सक्छौँ।
त्यो एकतिर हो हुनसक्छ। किन भन्दा
4जनाको एकतिर एकजनाको एकतिर गरेर हामीले त्यति बेलाको माहौल कस्तो बन्छ त्यो।
किन भन्दा दयाहाङ राई भनेको यो कस्तो भन्दा हामीले जारी फिल्म हेरेको थियौँ नि त, जुन जारी फिल्म जुन बेला हलमा लागेको थियो 17-18वटा फिल्मलाई समेत धुलो चटाएर चाहिँ एकलौटी रूपमा राज गरेर 100 दिन मनाउन सफल भएको थियो नि त होइन।
हो, दयाहाङ राई भनेको एउटा ब्रान्ड भइसक्यो उनी त होइन,
ब्रान्ड भइसक्यो नि त होइन। झ्याप्प हेर्दा उनी सामान्य जस्ता छन् कि फेरि यसले के गरेर भने जस्तो लाग्छ कि होइन।
सामान्य जस्तो छन् तर फिल्म हो, फिल्म एवान हुन्छ, अनि त्यसपछि कहानी एवान हुन्छ होइन, एक्टिङ ओहो सुपर सुपर डुपर एक्टिङ बवाल हुन्छ, अनि त्यसपछि त अब कन्टेन्ट पनि बवाल हुन्छ। त्यो हिसाबले त अब दयाहाङ राईको फिल्म त लगभग लगभग अब यो यही वर्ष मात्रै दुईवटा चल्यो होइन, त्यो छ दुईवटा चल्यो, दुइटै सुपरहिट भइसक्यो।
हजुर दुईवटा चल्यो, दुइटै सुपरहिट भयो। एउटा डिग्री माइला आयो होइन, अनि अर्को चाहिँ मनसरा सुपरहिट भयो दुइटै।
अब डिग्री माइला सुपरहिट भयो, त्यसपछि मनसरा त्यो पनि सुपरहिट भइसक्यो। भनेपछि अनि अब यो फिल्म त त्यही माथि इन्टरनेसनल अवार्ड पाएको फिल्म, यो फिल्म त बबाले हुन्छ। अब त्यही भएर मैले के भन्यो भने अर्को हप्तासम्म मात्रै हो, बिहिबारसम्म चाहिँ फर्की फर्की र पूजा सार्की दुइटैले कमाउने भनेको
त्यसपछि पनि कमाउनु त कमाउलान् होइन, हलमा सो कम भइहाल्छ होइन, अलिअलि थोरै थोरै के त्यही हो, त्यसपछि चाहिँ गाह्रो हुन्छ।
त्यसपछि कमाउने भनेको अब 2 लाख 3 लाख त्यस्तो हो, त्यो अब त्यसको खासै गन्ती हुँदैन नि त। अब त्यही भएर तर यो दुइटै मुभी चाहिँ हिट हुन्छ नै, यो कुरा चाहिँ फेरि ढुक्क हो। फेरि फर्की फर्की मुभी र पूजा सार्की मुभी दुइटै फिल्म हिट हुन्छन्, यो कुरा चाहिँ स्योर हो, स्योर हो।
हिट त दुइटै हुन्छन् हो, तर भिडन्त नभएको भए दुइटै फिल्महरू ब्लकबस्टर चाहिँ हुने थियो कि।
भिडन्त नभएको भए अझै बबाल कमाउँथे, तर भिडन्त हुन भएको कारणले गर्दा कमाउनु त कमाए, हिट त भए, अब हिरोहरूको पनि चर्चा परिचर्चा धरो भयो, फेमस भयो, भाइरल भयो होइन, उनीहरूले अब राम्रो राम्रो फिल्महरू पनि पाउँछन् होला पक्कै पनि, उनीहरूको चाहिँ एउटा करियरको एउटा लेभल चाहिँ अप भयो, तर अझै बबाल हुनुपर्ने थियो, त्यो चाहिँ अझै हुन सकेन जस्तो चाहिँ मलाई लागेको छ यसमा चाहिँ।
हो हो त्यही त नि। अनि यो सुन्नु न, दिपक राज गिरीको फिल्म आउँदैछ नि होइन, अब रिलिज डेट पनि फिक्स भइसक्यो होइन, पोस्टर हेरेर दर्शकहरू कतिको उत्साहित भएको देख्नुहुन्छ त तपाईँले?
अब दिपक राज गिरीको मुभीको अब रिलिज डेट फिक्स भइसक्यो है, असोज 24 गतेको हो यो रिलिज डेट। र अनि यो फिल्म पनि फेरि चान्चुने होइन, छक्का पन्जा 5 हो फेरि फिल्मको नाम पनि।
अब हिजोदेखि त छायाङ्कन पनि सुरु भइसक्यो भनेर जानकारी दिएन होइन।
अब छक्का पन्जा त तपाईँलाई थाहा छ कस्तो ब्रान्ड हो भन्ने कुरा, यो त बवाल ब्रान्ड हो, हरेक सिरिजले चाहिँ यसले बक्स अफिस कलेक्सनमा चाहिँ हल्का मचाएको फिल्म हो।
ब्रान्डै भइसक्यो।
अब यो छक्का पन्जा 5मा त त्यही माथि दिपक राज गिरीले एकदमै टाइम लागेर दिमाग लगाएर एकदमै गहन अध्ययन गरेर चाहिँ स्क्रिप्ट लेखेका छन् है भनेर न्युजमा आएको थियो। त्यो हिसाबले चाहिँ यो फिल्म चाहिँ अझै 4 भन्दा पनि बवाल हुने चाहिँ सङ्केत चाहिँ यसले दिएको छ।
हो सङ्केत छ। हो।
र यो फिल्मले चाहिँ नेपाली यो चलचित्र क्षेत्रमा चाहिँ यसले आगो तुफान हुन्छ नि, हावाहुरी सुनामी सबै ल्याउने चाहिँ यसको चाहिँ तयारी छ जस्तो लाग्छ है। जुन दिपक राज गिरीको सपना छ नि, नेपाली चलचित्र क्षेत्रको इतिहासमा चाहिँ एउटा आफ्नो फिल्मले इतिहास रचोस् भन्ने जुन चाहिँ दिपक राज गिरीको सपना छ, त्यो सपनालाई चाहिँ यो फिल्मले पुरा गर्छ जस्तो चाहिँ मलाई लाग्छ। र दर्शकहरू पनि एकदमै यो फिल्मको लागि उत्साहित छन्, प्रतीक्षारत छन् भन्ने कुरामा म विश्वस्त छु।
अनि यस्तो छ नि सर, अब दसैँमा जुन दिपक राज गिरीको मात्रै फिल्म नभएर हाम्रो विराज भट्ट जुन शेर छन् नि एक्सनका राजा, उहाँको छोरा समीर भट्टको फिल्म पनि आउँदैछ नि त, भिडन्त त हुने देखियो। के छ दिपक राज गिरी भिड्न सक्ला नि त समीर भट्टसँग?
अब यस्तो दिपक राज गिरी भिड्न सक्लान् समीर भट्टसँग भन्दा पनि समीर भट्ट भिड्न सक्लान् दिपक राज गिरीसँग भन्दा चाहिँ राम्रो हुन्छ क्या।
सही भन्नुभयो।
किनभने दिपक राज गिरी भनेको चाहिँ एउटा ब्रान्ड हो नि त। दिपक राज गिरीको त पहिल्यैदेखि बबाल बबाल सुपरहिट फिल्महरू छ होइन, एकदमै राम्रो ब्लकबस्टर कमाइ गरेको फिल्म छ। अब समीर भट्ट भनेको त एउटा नयाँ कलाकार हुन्, उनको यो डेब्यू फिल्म हो त्यो पनि हो। उनी शेरका छोरा बब्बर शेर भनेर चाहिँ भनिएको छ होइन,
होइन त तपाईँले नि बुझ्नु पर्ने सर, जस्तो कागको छोरा के हुन्छ सर, काग हुन्छ होइन, बाघको छोरा बाघै हुन्छ होइन।
कहाँ हुन्छ हो
जस्तो बाघलाई त शिकार खेल्न सिकाउनु त पर्दैन नि त होइन, उसले जन्मजातै मारेर खान जानेको हुन्छ नि त होइन।
त्यो त बाघको छोरा त बाघ हुन्छ, तर डाक्टरको छोरा त डाक्टर हुन्छ भन्ने छैन नि त। फेरि त्यो हिसाबले पनि त सोच्नु पऱ्यो नि, हो कि नहुनु त?
त्यो पनि हो। हो।
हो, त्यो हिसाबले सोच्दाखेरि अब यता चाहिँ टाइगर हुन् होइन विराज भट्ट, विराज भट्टका छोरा चाहिँ समीर भट्ट, अब उनी पनि टाइगर निस्किन्छन् कि निस्किन्नन् भन्ने कुरा अहिलेसम्म हेर्दा त टाइगरै छन् जस्तो चाहिँ सङ्केत देखिएको छ। अब यहाँनिर समीर भट्टले चाहिँ दिपक राज गिरीसँग भिडन्त गर्न सक्छन् भन्ने पोइन्टहरू के के छन् भने, एक त के छ भने उनको चाहिँ बडी स्ट्रक्चर बवाल छ, स्टिल बडी, 6 प्याक होइन 8 प्याक हो क्या अझै, 8 प्याक होइन, त्यसपछि बाइसेप्स ट्राइसेप्स आमा बवाल छ, बडी बवाल छ, मान्छे लुक्स पनि बवाल, हाइट पनि बवाल होइन, एउटा फिजिकली हेर्दाखेरि हिरो जस्तै देखिने चाहिँ व्यक्ति छन्।
हो। स्टिल बडी पुरै छ, खत्रै छ।
अनि अर्को कुरा बा चाहिँ कलाकार भइसकेपछि पक्कै पनि छोरालाई उनीहरूले चाहिँ सानैबाट कलाकारिता सिकाएको हुन्छ, त्यो हिसाबले एक्टिङ पनि उनले राम्रै इन्डियामा सिकेको छन् भन्ने चाहिँ सुन्नमा आएको थियो।
सिका हुन्छ। हो।
इन्डियामा गएर एक्टिङ सिके, मार्सल आर्टहरू सिके भन्ने चाहिँ सुन्नमा आएको थियो। भनेपछि त्यो सिकिसकेपछि त अब उनको चाहिँ एउटा चाहिँ क्षमता पनि बवाल भइसकेको छ होला।
हो हो हो, बवाल भइसक्यो हुन्छ।
यो पोइन्टहरूलाई हेर्ने हो भने समीर भट्टले बब्बाल चाहिँ भिडन्त गर्न सक्छन् दिपक राज गिरीसँग जस्तो लाग्छ।
तर अर्कोतिर हेर्ने हो भने फेरि दीपक राज गिरी भनेको चाहिँ एउटा अब नेपालको चाहिँ एकदमै ठुलो कलाकार हुन्, उनको फिल्म चाहिँ बवाल हुन्छ। त्यहीमाथि चान्चुने नयाँ फिल्म, एउटा नयाँ टाइटलको फिल्म भएको भए पनि ल हो, छक्का पन्जा 5 भनेको चान्चुने मुभी हो त नि। अनि छक्का पन्जा भन्ने बित्तिकै त मान्छेलाई त छुट्टै छ त्यसको त एउटा चाहिँ फ्यान बेस
हो त नि। हो। अनि यस्तो छ कि सर, अब मान्छेले चाहिँ दीपकको विरोध गर्छन् होइन सामाजिक सञ्जालमा होइन, तर हेर्न चाहिँ फेरि छक्का पन्जा पाँचै गएका हुन्छन् ती विरोध गर्नेहरू भन्ने हल्ला छ नि।
हो। यो मान्छे होइन, यो दर्शकहरूको स्वभाव चाहिँ त्यो हुँदो रहेछ क्या। कस्तो हुँदो रहेछ भने अब जस्तै छड्के छड्के र यता चाहिँ छक्का पन्जा 4 लाउने बेलामा पनि के भएको थियो भने त्यस्तै भएको थियो। मान्छेहरूले खुब भन्थे, ए यो दीपक राज गिरीको मुभी 2 दिन टिक्न सक्दैन यो फिल्म हलमा, यसको फिल्म हेर्न हुन्न, यो फ्लप हुन्छ, अनमोल केसीले यसलाई धुलो चटाउँछ यो यसको यो फिल्मलाई भन्ने टाइपको कुरा गरेको थियो।
हेर्न हुन्न यसको फिल्म भन्छ होइन।
तर दीपक राज गिरी हार मानेन नि त, उनले चाहिँ अब होइन मेरो कन्टेन्टमा दम छ भनेपछि म किन पछि हट्ने भनेर उनले रिलिज गरे, सँगै भिडन्तमा भिडाए। तर भयो के भन्दा अब जुन कन्टेन्ट बबाल छ त्यो फिल्म चल्ने त हो नि।
हो
अब यता छड्के छड्के कन्टेन्ट राम्रो देखिएन, राम्रो भएन, हिरोले गर्दा मात्रै चल्ने पनि होइन, त्यो फिल्म चलेन, एक हप्ता पनि टिक्न सकेन।
हो
एक हप्तामा चाहिँ छड्के छड्केलाई साइड लगाइदिए चाहिँ दीपक राज गिरीले एक छत्र राज गरेर चाहिँ त्यति बेला 17-18 करोड यहाँसम्म 20 करोडसम्म पनि सुन्नमा आएको थियो। 20 करोडसम्मको चाहिँ बक्स अफिस कलेक्सन गरेर एउटा राम्रो इतिहास चाहिँ रच्न सफल भएका थिए। त्यो हिसाबले चाहिँ अहिले पनि छक्का पन्जा 5 अब प्रदर्शन हुने बेलातिर ट्रेलर आउला, यो आउला, त्यसपछि मान्छेहरूले विरोध गर्छन्, त्यो कुरा एकदम स्वाभाविक हो। ए दीपक राजको यो मुभी अब चाहिँ हावा खान्छ भनेर भन्छन्। तर पनि के हुन्छ भने जसले विरोध गर्छ नि त्यही फेरि लुकी लुकी फेरि चाहिँ
सबभन्दा पहिला हलमा पनि पुगेको हुन्छ होइन।
फिल्म हलमा हेर्न गएको हुन्छ। किन भन्दाखेरि चाहिँ अरू फिल्म अब गतिलो भएन भने हेर्नै पऱ्यो, त्यही फिल्म भए पनि हो, राम्रो कन्टेन्ट भएपछि बवाल छ भनेपछि उसलाई हेर्न मन लाग्छ जसलाई पनि, त्यो भएपछि अनि गएर हेरिन्छ। अनि फिल्म त कन्टेन्ट बवाल भएपछि त सुपरहिट हुन्छ, बवाल चल्छ नै, कसैले विरोध गरेर केही चाहिँ हुनेवाला चाहिँ होइन खासमा भन्ने।
अनि अब हाम्रो दीपक राज गिरी यति ठुलो कलाकार हुनुहुन्छ होइन, तर पनि बारम्बार विवादमा आइराख्नुहुन्छ कि कहिले महानायक काण्ड आउँछ होइन, कहिले बालेनसँगको काण्ड आउँछ होइन, अब अहिले फेरि तपाईँको यो पल्सासँग काण्ड आइरहेछ कि, यो काण्डको बारेमा यसो भनिदिनु, उनीहरूको बिचको लफडा के हो खास यसो सम्झाइदिनु
यो खास पूजा सार्की फिल्म आएपछि चाहिँ हल्का पल्सा र चाहिँ दीपक राज गिरी बिचको चाहिँ हल्का लफडा चलेको हो जस्तो देखिएको चाहिँ हो।
न।
तर यो खास लफडा पहिलेदेखिको, यो शत्रुगतै भन्ने फिल्म थियो कि एउटा, यसमा चाहिँ दीपक राज गिरी र पल्सा दुइटै चाहिँ अभिनय गरेका थिए, फिल्म पनि राम्रो छ।
पहिलेदेखिको है।
यहाँदेखि यिनीहरूको सम्बन्ध चाहिँ हल्का चिसिएको थियो, हल्का लफडा चलिरहेको थियो है। त्यसपछि कहिले चाहिँ अब दीपक राज गिरीले हल्का सटाएर हानेर राक्षस टाइपको चाहिँ कुरा गरिदिने पल्सालाई होइन, कहिले के गरिदिने गर्थे।
हो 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 भनेकै हो।
र अलिकति थपेँ मैले त्यहाँ जुन दीपक राज गिरी र पल्साको लफडा, त्यहाँनिर चाहिँ अलिकति यो लफडा अलिकति पर्नुको कारण के हो भने चाहिँ यो अलिकति एउटा शत्रु गतेको चाहिँ कुरा निस्कियो होइन। त्यसपछि अर्को के हो भन्दा थोरै अस्ति भर्खरै चाहिँ दीपक राज गिरीले चाहिँ एउटा पोस्ट हालेका थिए नि, पूजा सार्की मुभीलाई चाहिँ शुभकामना दिएका थिए।
आएका थिए।
त्यसमा चाहिँ उनले आर्यन सिग्देल र प्रदीप खड्काको नाम लिएका थिए, तर पल्साको नाम लिएको थिएन। यो कारणले गर्दा पनि हल्का चाहिँ लफडा भएको हो भन्ने कुरा चाहिँ जनमानसमा फैलिएको छ। तर एकदम यसलाई ठुलो एकदम लफडा मान्नु चाहिँ खासै जरुरी छैन। अब दीपक राज गिरीको बानी के छ भने कहिले राजनीतिमा जाने, कहिले यता उटपट्याङ कुराहरू गरिदिने, कहिले बालेन शाहकै विरोध गरिदिने होइन।
हो आदिपुरुष फिल्मको चल्दाखेरि
अब त्यही आदिपुरुष फिल्म चल्दाखेरि पनि होइन, सीता नेपालमा जन्मेको हुन् भन्ने कुरा हाल्न पर्छ, इन्डिया जन्मेको हुन् भन्ने कुरा हुन्न भनेर चाहिँ उनले त्यसको विरोधमा चाहिँ चलचित्र प्रदर्शनै रोकिदिएका थिए।
चलचित्रलाई नै रोकेका थिए नि त होइन।
तर यसको विरोधमा चाहिँ अब यता चाहिँ दीपक राज गिरीले के भने इन्डियाबाट आउने फिल्म मात्रै रोकेर हुन्छ, अरू चिज पनि आउँछ, त्यो पनि त रोक्नुपर्छ भनेर थुप्रै चिज पो आउँछ त इन्डियाबाट भनेर चाहिँ उनले यसरी हानेका थिए होइन।
अरू थुप्रै चिज पो आउँछ नि त भनेर।
यो हल्का उनको कस्तो छ नि, यो दीपक राज गिरीको स्वभावै जस्तो लाग्छ मलाई। हल्का हल्का उटपट्याङहरू बोल्ने बेला बेलामा हल्का सटाएर
मान्छे खासमा मनमा चाहिँ उनको पाप छैन, तर बोल्न चाहिँ उटपटाङ बोलिहाल्ने कि फेरि।
मन सफा छ, उटपट्याङहरू बोल्ने अनि हल्का चर्चामा आइरहने चाहिँ त्यो सायद फिल्म चलाउने रणनीति पनि हुनसक्छ यो है।
होइन, फिल्म त उनको जसरी पनि चल्छ कि, फिल्म त उनको जुनै हालतमा चल्छ भने नि उनका विरोधीहरू नि सबभन्दा पहिला हलमा पुगेका हुन्छन् फिल्म हेर्न
यो हो त्यो होला। अब एकदमै ठुलै केही दुश्मनी चाहिँ यता दीपक राज गिरी र पल्सा बिचको चाहिँ होइन, सामान्य अलिकति एकअर्कालाई हल्का जेलस हुने, मन नपराउने चाहिँ त्यस्तो चाहिँ होला।
होला।
त्यति चाहिँ हामीले पनि अन्दाज लगाएको कुरा हो, त्यति चाहिँ देख्न पाइन्छ। तपाईँहरूलाई कस्तो लाग्छ त्यसको विषयमा तपाईँहरूले कमेन्ट गरिदिनु होला। यता पल्साले भने चाहिँ दीपक राज गिरीको कहिले विरोध गरेको देखिन्न है, त्यही भएर पनि अहिले हेर्नुपर्छ पल्साको फ्यान बेसहरू झन् बढ्दै गइरहेको छ।
देखिएन, झन् बढ्दै गर्छ नि, उनले केही पनि भन्दैनन् के।
उता जापानमा, आमामा जापानमा हेर्नु त पल्साको फ्यानहरू ओहो हो हो हो, अहिले पनि यहाँ काठमाडौँतिर हेर्नुपर्छ, यतातिर हेर्नुपर्छ। अहिले पल्साको जुन काण्ड घट्यो नि, एउटा व्यक्तिगत जीवनमा उनको जुन आइलाग्यो नि एउटा दुःख, त्यो
तर तपाईँको एउटा कुरा काटेँ है फेरि, फ्यान फलोवर्सको कुरा गर्ने हो भने त दीपक राज गिरीको फेरि हलमा फिल्म लाग्यो भने पल्साको फिल्मभन्दा अझै धमाका देखिन्छ नि त फेरि, त्यसलाई के भन्ने सर?
त्यो चाहिँ हो। फेरि यस्तो छ क्या, दीपक राज गिरीको कस्तो छ भने डाइरेक्टली दीपक राज गिरीलाई मन पराउने भन्दा नि उनको फिल्मलाई मन पराउँछन् क्या प्रायः।
फिल्मलाई मन पराउँछन् हो।
प्रायः त्यो छ। दिपक राज गिरीलाई चाहिँ मान्छेले खासै अब किनभने लुक्स हिरो जस्तो छैन अलि।
तपाईँलाई चाहिँ के दिपक राज गिरी मनपर्छ कि फिल्म मनपर्छ?
ए मलाई पनि त्यही हो, फिल्म मनपर्छ उनको। ए खासै त्यत्तिकै अब हेर्दाखेरि मान्छे लुक्स चाहिँ हिरो जस्तो त छैनन् होइन, अब न बडी स्ट्रक्चर छ न चाहिँ लुक्स छ, हो कि न डान्स छ, सबै केही पनि छैन नि त।
तर फिल्ममा चाहिँ सुहाउँछ क्या फेरि उसलाई, न डान्स छ होइन, न उमेर छ होइन, तर पनि उसलाई
भनेपछि मान्छेलाई हिरो हुनुको लागि के चाहिँदो रहेछ भन्नु त? अभिनय चाहिँदो रहेछ के, अभिनय सशक्त हुनुपर्छ नि।
अभिनय चाहिन्छ।
हुन त यता दयाहाङ राईमा पनि के छ र बिचरा, उनी पनि डान्स गर्न जान्दैनन्, उनको न बडी छ न सिक्स प्याक छ, खोल्ने भने सायद भुँडी लाखा हल्का हल्का भुँडी लाखा के सायद जहाँसम्म लाग्छ मलाई हल्का भुँडी लाखा है, मान्छे पनि मोटे मोटे छन्, डल्ले न हाइट छ भनौँ, केही छैन, तर उनको अभिनय सशक्त हुन्छ नि त, अभिनयमा दम हुन्छ नि त, अभिनय जीवन्त हुन्छ नि त, अनि त्यसपछि बल्ल फिल्म खेल्ने नि त।
हो, सामान्य छ नि त होइन। हो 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 हो। अनि यसमा एउटा कुरा तपाईँले थपेँ सर है, यो हुन त हाम्रो टपिकभन्दा बाहिरको होइन। अब दयाहाङ राईको कस्तो भन्दा एउटै खालको अभिनय दर्शकहरूले हेर्दा हेर्दा वाक्क परेका छन्, यस्तै खालको अभिनय धेरै खेल्दै खेल्दै गयो भने यिनी पनि पतन हुने सम्भावना देखिएको छ भन्ने हल्ला छ नि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हो, यो अलिकति थोरै अलिकति आफ्नो अभिनयको अलिकति डाइभर्सिफाई गर्नु पऱ्यो क्या। अभिनय अलिकति
अनि धेरैले भने कि अब चाहिँ चलचित्र अलिकति राम्रो छानेर मात्रै गर्नु होला, जस्तो पाए त्यस्तै चलचित्रमा गऱ्यो भने दयाहाङ राई अब पतन हुन सक्छन् है भनेर धेरैले चाहिँ अनुमान लगाएका छन्, के होला यो?
यस्तो छ, अभिनयको विविधता त उनले देखाउनु पर्छ, हुन त देखाउँदै नदेखाएको भन्न मिल्दैन। लुट फिल्ममा पनि त उनी खेलेका हुन्, त्यसमा कस्तो छ एक्टिङ, हो कि हुनु त छ नि त, कोही ग्याङस्टरको एक्टिङ गर्छन्, कोही चाहिँ गाउँको एक्टिङ गर्छन्, कोही पुलिसको एक्टिङ गर्छन्, एक्टिङ त उनले विविधता त देखाएको छन्।
हो
तर अहिले पछिल्लो समयमा उनको एउटै टाइपको फिल्महरू आएको चाहिँ हो। तर फेरि यहाँनिर अलिकति एउटै टाइपको फिल्म स्क्रिप्ट नहेरी फिल्म उनले रोजे भन्न पनि अलिक मिल्दैन कि, किनभने फिल्म बबाल त छ नि सबै भन्नाले एकदमै कबाडी स्क्रिप्टै नभएको कहानी नै नभएको फिल्म त कहाँ खेले नि त भनेको, खेले छैन नि त।
फेरि हिट त भएकै छ नि त फेरि होइन, फेरि फ्लप भएको छैन कुनै पनि होइन। हो हो। अब जस्तो मनसरा पनि एउटै खालको फिल्म भनेर धेरैले कम्प्लेन गरे होइन।
सिर्फ होइन जस टाइप्स त एउटै भयो, तर कहानी त छ नि त त्यहाँ, त्यसमा पनि रङ्गेली फिल्ममा पनि त कहानी थियो नि, हो किन, राम्रो छ नि त त्यो फिल्म पनि।
हो हो
त्यो हिसाबले अब कहानी नै नभएको फिल्म त उसले खेले छैनन् यो मेरो यो विचारमा। तर थोरै अलिकति अब अलिकति आफ्नो अभिनयलाई पनि अलिकति के गर्नु पऱ्यो, फरक फरक धारहरूमा लैजानु चाहिँ पऱ्यो कि।
हो
त्यो गरेपछि बल्ल अलिकति के हुन्छ इतिहासमा चाहिँ हुन्छ नि अलिकति यो हिरोको चाहिँ यस्तो यस्तो खालको उसको कलाकारिता चाहिँ देख्न सकिएको थियो भने चाहिँ उनको नाम अझै चाहिँ अमर रहन सक्छ जस्तो चाहिँ मलाई लाग्छ है। यो गरेनन् भने अब सधैँ एउटै गाउँले परिवेशको मात्रै फिल्महरू खेल्न थाल्यो भने चाहिँ फेरि अलिकति डाउनवार्ड पतन हुन सक्ने सम्भावना पनि चाहिँ रहेको चाहिँ हुन्छ फेरि।
ए त्यही त नि। अनि भनेपछि
अनि अब यो अहिले भिडन्तकै कुरा गरौँ न है, भिडन्तको अब समीर भट्टको र यता दिपक राज गिरीको भिडन्तमा चाहिँ त्यही हो। अब मैले भन्न चाहन्छु कि कस्तो छ भने भिडन्त त हुन्छ त्यति बेला, तर कस्तो छ भने त्यति बेला एउटा अवसर पनि छ कि दुइटैलाई, दुइटै मुभीलाई। किन अवसर छ भन्दाखेरि त्यति बेला दसैँको बेलामा चाहिँ रिलिज हुँदैछ, 15-15 दिनको छुट्टी होइन, एक हप्ता त प्रायः जसो मान्छे छुट्टीमा बस्छन् होइन।
हो हो
भनेपछि अब दुइटै फिल्म चाहिँ अब मान्छे अब एक हप्तासम्म घर भएपछि एउटा मुभी चले बेला हेर्न जान्छ नि त हलमा, तपाईँ हामी पनि गइन्न त नि।
ल गइन्छ,
अब छक्का पन्जा हलमा चल्यो भने पहिलो हामीले फर्स्ट सो हेरिन्न, त्यसपछि हामी बलिदान नि हेरिन्न, हेरिन्छ त, दुइटै मुभी हेरिन्छ होइन।
हेरिन्छ।
विशेष गरी दसैँको बेला परेको हुन्छ भनेपछि दुइटै मुभीले यदि कन्टेन्ट राम्रो भयो भने चाहिँ छुट्टीको बेला परेको छ, दुइटै मुभीलाई विन विन सिचुएसन के, एउटा उत्सव भनेर भनिन्छ नि, दुइटा फिल्मको महाउत्सव हो, महाउत्सव बन्छ जस्तो लाग्छ। तर कन्टेन्ट राम्रो भएन भने फेरि धुलो चाट्न पनि पर्ने हुनसक्छ।
त्यही त नि।
त्यही
भनेपछि छक्का पन्जा 5 र जस हाम्रो बलिदानको चाहिँ भिडन्त चाहिँ ठुलै हुने भयो है।
हो, छक्का पन्जा 5 र बलिदानको भिडन्त जहाँसम्म लाग्छ अहिलेको पूजा सार्की र फर्की फर्कीको भिडन्त छ नि, योभन्दा पनि बबाल भिडन्त हुन्छ कि।
बवाल हुन्छ। त्यति बेला त किन सार्वजनिक विधा बढी हुन्छ नि त होइन, धेरै ठुलो भिडन्त हुन्छ त्यति बेला त।
सार्वजनिक विधा आमामामा दुइटै बिग बजेट मुभी, त्यति बेला आगो बल्छ, आगो आगो। त्यति बेला हामीले झन् आगो बाल्ने छौँ, त्यति बेला भिडन्त बबाल गराउने छौँ, तपाईँहरूलाई झन् इन्टरटेनमेन्ट गराउने छौँ। अहिलेसम्म तपाईँहरूले पनि यदि पूजा सार्की फिल्म र फर्की फर्की मुभी हलमा गएर हेरिसक्नु भयो भने कस्तो लाग्यो त, कुन फिल्मले जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, कमेन्ट गरिदिनुहोस् न होइन, र भोट गर्नुहोस् कुन फिल्म। अनमोल केसीको फ्यानले ह्यासट्याग अनमोल केसी हान्नु होला, ह्यासट्याग फर्की फर्की हान्नु होला, र यता पूजा सार्कीको फ्यानले ह्यासट्याग पौल शाह, त्यसपछि ह्यासट्याग चाहिँ प्रदीप खड्का र ह्यासट्याग चाहिँ तपाईँले आर्यन सिग्देल हान्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित, फिल्मी बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
नमस्ते।